भाग्यमा सधै धोका मात्रै लेखेका 7 राशिहरूको बारेमा चर्चा गर्दैछु। यदि हजुरहरू 7 राशि हुनेहरूले धोका पाउँदै हुनुहुन्छ भने सम्झिनुहोला, हजुरहरू धोकाको भाग्य नै लिएर आउनुभएको छ। हजुरमा धोकाको खानी नै छ। जसलाई धेरै प्रेम गर्नुहुन्छ, जसलाई धेरै समय दिनुहुन्छ, जसलाई तन मन धन दिएर सपोर्ट र साथ गर्नुहुन्छ, उसैले हजुरलाई धोका दिन्छ। जय श्री राधे, जय श्री कृष्ण। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। अब हजुरहरूले कमेन्ट गर्नुहोला, म भिडियो अगाडि बढाउँदै जान्छु। कुन राशि हुन् त जीवनमा धेरै धोका पाउने? धोका सबैले पाउँछन् जीवनमा, तर अधिक धोका पाउनेहरूमा यी 7 राशिहरू नै रहनेछन्। मैले सम्पूर्ण राशिको बारेमा चर्चा गर्दैछु। सबैभन्दा जीवनमा धोका खानेको पहिलो राशि रहेको छ, जो हेडमास्टर राशि रहेको छ, त्यो राशिको नाम रहनेछ वृश्चिक राशि। वृश्चिक राशिको जीवनमा धोका भनेको खासै अनौठो कुरा होइन र वृश्चिक राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ, हजुरहरूले यदि देख्नुभयो भने हजुरले धोकेबाज नै धेरै देख्नुहुन्छ। हजुरको राशि स्वामी मङ्गल हुनुहुन्छ। मङ्गल भनेको अग्निकारक ग्रह हुन्छ। हजुरको सम्बन्ध जतिखेर पनि बिग्रिन सक्ने सम्भावनामा हुन्छ। जसरी मैले अहिले यहाँ भिडियो बनाइरहेको छु नि, जतिखेर पनि लाइन जान सक्छ यहाँनिर, जतिखेर पनि फोनमा समस्या आएर भिडियो कट हुन सक्छ। कतिखेर कट हुन्छ, कतिखेर लाइन जान्छ त्यो मलाई थाहा छैन, तर जान सक्छ। यसै प्रकारबाट त्यस्तै अवस्था हुन्छ हजुरको पनि। कहिले सम्बन्ध बिग्रन्छ, कहिले हजुरलाई अपजस आउँछ, आइरहन्छ, आउने जाने भइरहन्छ। त्यस्तो खालको योग हजुरका लागि बनेको छ र हजुर जीवनमा निकै अपजसिया हुनुहुन्छ। हजुरले जीवनमा अपजस पाउनु भनेको एउटा सामान्य कुरा हो रे र जीवनमा अपजसै अपजस खेप्नुपर्ने हुन्छ। र हजुरले भनौँ भने भाग्यमा सधैँ धोका मात्रै पाउनेमा वृश्चिक राशि हुनेहरू पनि हुनुहुन्छ र हजुरले पनि राम्रोसँग आफ्नो कर्मलाई धार्मिक तरिकाले अगाडि बढाउनुहोला र कमेन्ट गर्नुहोला हजुरले जीवनमा कतिजनासँग धोका भोग्नुभयो। अर्को राशि रहनेछ कुम्भ राशि। कुम्भ राशि पनि धोका खानेमा अगाडि नै पर्छ। कुम्भ राशिको राशि स्वामी शनि हुनुहुन्छ। अब शनिदेवलाई हजुरले पुज्नु भएको छ, भज्नु भएको छ, हजुरको जन्म कुण्डलीमा शनि राम्रो हुनुहुन्छ भने त हजुरले फेरि गल्ती गरे पनि अपजस पाउनुहुन्न नि। फेरि झन् गल्ती गर्यो भने वाह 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 गर्छन् मान्छेहरू। हजुरले गल्ती गर्नु, चाहे झुट बोल्नुहोस्, अरूले पत्तै हाल्छन्, तर हजुरको शनि नराम्रो छ भने त राम्रो गर्नुहोस् न। कुकुर खोच्याउँदै आएको थियो, मलामपट्टि गरिदिनु भयो, अन्तिममा त्यही कुकुरले नै टोक्छ। कसैलाई उद्धार गर्नु भएको छ, माथि पुर्याउनु भएको छ, विदेश पठाउनु भएको छ, माथिल्लो पदमा पुर्याउनु भएको छ भने पछिको दुश्मन त्यही नै हुन सक्छ जो हजुरको सपोर्ट मार्फत माथि पुगेको छ। त्यो भएको कारणले गर्दा हजुरले पनि जीवनमा धोका निकै पाउनुहुन्छ कुम्भ राशि हुनेहरू पनि। मकर राशिको पनि सेम रिजल्ट हुन्छ। मकर राशिको स्वामी पनि शनिदेव हुनुहुन्छ। शनिदेव राम्रो हुनुहुन्छ भने त गल्ती गरे पनि शनिदेवले माफी गरिदिनुहुन्छ, तर शनिदेव कर्मको देवता पनि हो। त्यो भएको कारणले गर्दा हजुरले कसैलाई धोका दिनुभएको छ भने त्यसको केही समयमै सुल्टो परिणाम हजुरलाई आइहाल्छ। त्यसको तात्पर्य भनेको हजुरले धोका पनि खानुहुन्छ। हजुरको जीवनमा पनि धोका मिल्नु भनेको एउटा सामान्य कुरा हो, हजुरलाई पनि मिलिरहन्छ। र धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी भन्ने गीत हजुरले सुन्दै बस्नुपर्ने अवस्था आउँछ। अब कमेन्ट गर्नुहोला हजुरले जीवनमा धोका खानुभएको छ कि छैन। यसै प्रकारबाट अर्को राशि पनि रहन्छ, त्यो राशिको नाम रहनेछ तुला राशि। अपजस खेप्ने राशि तुला राशि। जीवनमा अरूप्रति समर्पित हुन्छ, अरूलाई राम्रो होस् भन्ने चाहन्छ, अरूको भलाइ सोच्छ है। सबैले भलाइ सोच्दैनन्, सबैले लाग्छ मैले अरूको बारेमा राम्रो गर्छु तर मलाई नै नराम्रो हुन्छ, त्यो सबैले लाग्छ। तर आफ्नो फाइदाका लागि दुनो सोझाउनेहरू पनि त हामी छौँ नि त, हामी छैनौँ र छौँ। तर तुला राशिलाई त्यस्तो हुँदैन, अरूका लागि अरूलाई राम्रो होस् भनेर सधैँभरि जीवनमा समर्पित भएको राशि हो तुला राशि। त्यो भएको कारणले गर्दा जीवनमा धोका, हानि होइन, अनेक प्रकारका दुःखहरू जीवनमा भोगिरहेको हुन्छ र बारम्बार यो राशिले पनि धोका पाउँछ र जीवन धोकेबाजको एउटा श्रृङ्खलामा नै अगाडि बढ्ने हुन्छ। र जीवनमा भाग्यमा सधैँ धोका पाउने राशिमा कर्कट राशि पनि पर्छ। कर्कट राशिको स्वामी चन्द्रमा, हुन त कर्कट राशिहरूले धोका खाने बाटो आफै नै रोजेका हुन्छन्। आफूलाई जे चाहियो त्यो चाहियो चाहियो भन्ने स्वभाव, जिद्दीपना। अर्को भनेको मन निकै चञ्चल, भर्खरै के गरौँ, भर्खरै मन परेको चिज भर्खरै पर्दैन। हिजो स्याउ मन परेको थियो र 4-5 वटा दाना खानुभयो, अर्को दिन ए त्यस्तो पनि स्याउ भन्दै हिँड्नुहुन्छ। कुनै पनि चिज प्राप्ति गर्नु भएको छ त्यसले हजुरलाई सन्तुष्टि नदिन सक्छ, त्यसले खुसी नदिन सक्छ। त्यस्तो राशिमा चाहिँ कर्कट राशिको व्यक्तिहरू पर्नुहुन्छ। त्यो भएको कारणले गर्दा पनि हजुरको जीवनमा, हजुरको भाग्यमा दुर्भाग्य आउन सक्छ। किन आउन सक्छ त भन्दाखेरिमा चाहिँ हजुर निकै चञ्चले आउनुहुन्छ। अरूको होस् भन्ने चाहने चाहिँ हो है। फेरि अरूको होस्, अरूको राम्रै होस्, अरूको भलाइ नै गरेर अरूका लागि सुखै सुख साहोस्, बरु आफूलाई दुःख साहोस् अरूलाई राम्रो होस् भन्ने चाहिँ हो। तर हजुरले पनि जीवनमा धोका पाउनुहुन्छ। कहिलेकाहीँ भावनात्मकमा बग्नुहुन्छ हजुरहरू, भित्री कुराको बिलिभ भन्दा पनि बाहिरी कुरा ठक्क हेरेर विश्वास गरिहाल्नुहुन्छ र विश्वास पनि अन्धभक्त भएको जस्तै गरेर विश्वास गर्नुहुन्छ। त्यसले गर्दा हजुरलाई जीवनमा एकदमै धेरै कहिलेकाहीँ निकै गाह्रो बनाउँछ र भाग्यमा धोका पाउने मध्येमा चाहिँ हजुरलाई पनि पार्ने गर्छ। यसै प्रकारबाट अर्को राशि रहनेछ हजुरका लागि सिंह राशि। सिंह राशिको स्वामी सूर्य हुनुहुन्छ। सूर्य भनेको तापमान ग्रह पनि मानिनुहुन्छ। हजुरको कहाँनिर गएर झगडा पर्छ त्यो त हजुरलाई पनि थाहा हुँदैन र कहिलेकाहीँ हजुरलाई पनि ज्ञान नहुन सक्छ कि म के बोलेँ, कसो बोलेँ भन्ने पनि नहुन सक्छ। हजुरको जीवनमा पनि धोका निकै आउँछ, किनकि हजुरहरू पनि समर्पित हुनुहुन्छ। किनकि सूर्य भनेको समर्पित हो, सूर्य भनेको राजनीति हो, सूर्य भनेको संस्कार हो, सूर्य भनेको सरकारी हो। आफ्नै ठाउँमा के गरौँ, आफ्नै देशमा केही गरौँ, आफ्नै छिमेकीसँग केही गरौँ भनेर विश्वास गर्नुहुन्छ। तर त्यहीबाट नै हजुरले आफ्नो देशसँग पनि सम्बन्धित धोकाहरू होइन, व्यवहार सम्बन्धी धोकाहरू, अब देशमा लगानी गर्नुभएको छ, राम्रो लगानी भएन भने पनि त त्यो धोका हो नि त। अनेक प्रकारका धोकाहरू पनि हजुरले खेप्नुपर्ने हुन्छ र हजुर पनि एक प्रकारले भनौँ भने धोकेबाज हौ तिमी भन्ने गीत सुन्नमा बाध्य बन्नुहुनेछ। र धोका पाउने र सधैँ पीडा र अपजस पाउने राशिमा अन्तिम राशि मेष हो। मेषको स्वामी मङ्गल हुन्छ। मङ्गल जतिखेर पनि अमङ्गल हुन सक्छ। सानो गल्ती गर्दा बित्तिकै मङ्गल देव फेरि रिसाउनु नै हुन्छ र हजुरको कर्म हेरेर हजुरलाई न्याय दिने भएको कारणले गर्दाखेरिमा जहिले पनि अब अहिले कलियुगमा त्यति राम्रो काम धेरै हामीले गर्न सकिँदैन, धेरै जति घमण्ड गरे पनि, तर पनि हजुरलाई जीवनमा अपजस मिल्ने, दुःख मिल्ने, धोका मिल्ने हुन सक्छ भनेर भनिन्छ। हजुरले धोका कतिको पाउनु भएको छ कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।